त्यहाँ कोसिसमा हुनुहुन्छ, मम्मीले गर्ने हो।
ठाउँ एउटा कहीँ खाली छैन, यस्तो गाडी। आमामामा, यहाँ पो लागेको रहेछ त है दसैँ त। बाटो रहेछ। ओइ! के अरे उडाउनु भयो त यो चाहिँ? हेलो हेलो साथीहरू, welcome back to my आजको एनदर भ्लग। अनि के छ खबर, सन्चै हुनुहुन्छ होला? अनि फर्स्ट अफ अल त happy Dashain all of you होइन, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। अनि हामीलाई पनि खोइ यतातिर त्यस्तै हो साथीहरू, दसैँ आउँदैछ, खै आएन नि त आँटिसक्यो, तर हामीले देखेको छैनौँ, त्यही भएर आफै ल्याउन आँटेको। अनि नानीले चङ्गा यहाँनिर खेल्ने खेल्ने भनेर त्यही त हो नि रमाइलो, चङ्गा खेल्दा अलिकति यसो दसैँ आए जस्तो लाग्ने होइन भनेर चाहिँ आज चाहिँ हामी चङ्गा किन्न जाँदैछौँ। हामी दुईजना तिनजना चङ्गा लिएर चाहिँ अनि मजाले यस्तो खतरा ठाउँमा उडाउने छौँ कि साथीहरू, घरको छतमाथि होइन। हामी कहाँ गएर चङ्गा उडाउने छौँ भन्दाखेरि आज चाहिँ फर्स्ट स्पेसल ठाउँ हुनेछ, हेर्दै गर्नु होला। अहिले हामी चाहिँ चङ्गा किन्नुलाई चाहिँ हामी कहाँ जान जाँदैछौँ? कहाँ जाँदैछौँ? हँ? गणेश मन्दिरमा जाँदैछौँ साथीहरू हामी चङ्गा किन्नलाई। हाम्रो चाहिँ गणेश मन्दिर यहीँनिर हो चङ्गा किन्ने चाहिँ, चङ्गाको पुरानो ठाउँ हाम्रो लाने यहीँबाट हो होइन। लट्टाइ आयो आयो, ए यसरी भर्नु हुँदो रहेछ लट्टाइ। यसरी छ लट्टाइहरू छन्। हमारे यहाँ अच्छे कारो, यो त इन्डियाबाट भयो खैरो।
नोर्मल तपाईँलाई अर्को किन्नुपर्छ कि यही लिनुहुन्छ?
अनि यसको ठिक छ त, किन यो घुम्दैन र?
हुन्छ।
होइन होइन, म चङ्गा उडाउँदा चाहिँ घुम्छ घुम्दैन भनेको यसलाई।
यो मैले कसरी घुमेछ त्यसरी घुम्छ। त्यो त अब त्यो हावा भयो नि होइन, अहिले त हामीले निस्क्यो होइन, हुन्छ।
हजुर हजुर हजुर।
यो मासु चाहिँ खान्छ है।
अँ थाक यहाँ छ, यहाँ चाहिँ बेच्नेले पनि यहीँबाट लानुहुन्छ। अनि हामी जस्तो रिटेलर पनि यहीँ हो, खुजुरा लाने। कत्रो कत्रो लट्टाइ, यो त उचाल्नु पनि सकिँदैन। यत्रो चाहिँ ठिक होला, मैले घरमा राखिदिएको थिएँ क्या, छैन अहिले कहाँ पुऱ्यायो पुऱ्यायो, के गर्नु र।
यो त धेरै
हँ
यो अर्को दिएको त अन्त यो ठुलो देखाउनु त्यो अलिक। यो चाहिँ कति?
450 यत्रो येन्सुलाई सानो ठिक्क लगिदिँदा हुन्छ हौ।
अनि धागोसँगैको छ लट्टै?
धाउसँगै तपाईँले ल्याएको जस्तो यो घुम्दैन।
यो हालिदिनु।
हाम्रो चाहिँ लट्टाइ पनि रेडी भइसक्यो। अनि यहाँ छोरी एक्साइटेड छे, उहाँ चङ्गा उडाउन लागेर होइन नोर्साङ। ल नोर्साङलाई पनि अब दसैँ आयो, बल्ल दसैँ आयो जस्तो लाग्ला कि। यो चाहिँ अस्ति नै बाढी आएकोले चाहिँ है यस्तो भएछ, म त थाहा नै थिएन के। सबै के भन्छ यो पहिरो गएछ क्या यहाँबाट हेर्नु त, यत्रो यत्रो सल्लाहको रुख, धन्य मान्छेलाई चाहिँ केही भएन होला कि हिँड्दा हिँड्दै। अनि यस्तो गयो भने त नि उयो रुख पनि लड्नु आँटेको छ हौ। ए भगवान्, छ्या डेन्जर पो भएछ त है यहाँ त चोबारमा त। मै हेर्नु त नि खोला यत्रो, अनि यसले कत्रो रूप लिएको त।
अलिक बिचमा कुदाउनु न, कति साइडमा कुदाउनु।
डर लाग्यो यो बाटो हिँड्नुलाई त। यसरी क्या पहिरो त आम्मामामामा। यो चाहिँ चोबारको रोड। लु यहाँ हिँड्नु पनि ठिक लागेन है। यहाँ चाहिँ कुन बेला यो लड्नु आँटेको छ नि। आम्मामा खतरा जाँदो रहेछ त यहाँ त। अनि यो पनि लड्छ होला यो। अब हेर रुखहरू लडेछ। अरे डेन्जर। ए
किन मान्छे छैन?
खै अस्तिको बाढीले त गर्नु गरेछ। आम्मामामा 2 दिन पानी परेको भनौँ। यस्तो राम्रो रोडको हालत त यी मेरो त सबै छिट्टायो। धेरै हजुरहरूले थाहा नै पाइसक्नुभयो होला हामी कहाँ आएको भनेर है। लाग्यो उकालो है त साथीहरू। हेर्नु कति धेरै। आम्मामा चङ्गा उडाउनको लागि चाहिँ बेस्ट प्लेस नै भन्नुपर्छ, किनभने यहाँनिर केही अल्झाउने अड्काउने केही छैन। ठुलो ग्राउन्ड छ नि त, खुल्ला छ, त्यही भएर सबैजना आउँदो रहेछ। बिचरा अड्क्यो तारमा। ऊ अब हामी पनि जाँदैछौँ। हामी चाहिँ आइसक्यौँ साथीहरू चोबारमा आइसक्यौँ चङ्गा उडाउनको लागि। आमामा चङ्गा ल यी सबैजना दसैँ मनाउन आउनु हुँदो रहेछ यहाँनिर। अनि त्यही भएर आज हामी पनि आइदिएको। अनि यहाँ त के हो अनि मेला पो लागिरहेछ त अनि। चङ्गा उडाउनेको भिड यस्तो रहेछ अनि चोबारमा। हामीले ठाउँ नपाएर साथीहरू जाँदैछौँ माथि, अलिकति माथि। अनि त्यहाँनिर चाहिँ अब के प्रोग्राम पनि भइरहेको रहेछ होइन, त्यही भएर पनि हामी जाँदैछौँ मासतिर। यहीँ आइसक्यौँ, ठाउँ छैन तलतिर,
हावा चल्नुपर्छ, हावै चलेको
हावै चलेको छैन। त्यही माथि चङ्गा
किन तल
चलाउन आउने मान्छे म। लाउनु त यो लट्टाको धागो खुस्केछ हौ।
दिन्छु क्या।
अनि यहाँ चङ्गा उडाउने चाहिँ कति धेरै मान्छे हुनुहुन्छ होइन, तल पनि त्यत्तिकै हुनुहुन्थ्यो।
बाबा त्यो एउटा चङ्गा चाहिँ कति लिएको?
यहाँ हेर्नु, यहाँ पनि यस्तो छ क्या चङ्गा उडाउने। यहाँ हेर्नु त, ठाउँ एउटा कहीँ खाली छैन। यस्तो गाडी बाइक त कति छ तल। अनि हामी पनि आइपुगेको। हेत्तेरिका आया
मम्मी यहाँ रक्सीको
हेत्तेरिका भन्ने जस्तो भएछ। आमामामा यहाँ पो लागेको रहेछ त है दसैँ त, यहाँ लागेको रहेछ दसैँ।
जाउँ तल
ए
हावा नआइकन।
जाने होइन?
जाने हिँड्नु न हौ। आमामामा दसैँ बाटो रहेछ। ओइ लड्यो हेत्तेरिका। यो बाटो होइन कि खासमा, यो बनाएको बाटो हो क्या। अहिले सबैजना मान्छे आएर होला। आया आमा दसैँ आयो। म यहाँ आउनु आँटेको। यहाँ कन्सर्ट के भइरहेछ, प्रोग्राम भइरहेको रहेछ, अनि त्यही भएर माथि आएको। चङ्गाई चङ्गा आमामा ल चङ्गा चेट,
मम्मी यहाँ तल।
भेटायो।
चङ्गा चेट। हामी पनि चङ्गा चेट गर्न आएको। आमामा खतरा भ्यू देखिरहेछ हौ।
पोस्टहरूबाट पनि सुनेको हो र देखेको पनि हो। सुनिताजीले पनि मेरो नाम पनि लेखिदिनु भएको थियो होइन, बट यो फ्रेसली हामीले फेरि रञ्जना लिपिमा लेख्न पायौँ।
यहाँ पनि चङ्गा उडाइ भएन साथीहरू, ठाउँै छैन भनेको।
मम्मीकोमा
म चङ्गै चङ्गा छ, कहाँ उडाउने। ऊ यो नरसाङ हिँड्नु नजानेको देखेर यसरी हिँड्नु परेको छ अनि। हे भगवान्,
टाढ छ नि त्यो,
आइया नि लै लै। यहाँदेखि फेरि कहाँ जाने हौ? अब हामी तल हुप्पी लाइन छेउमा जान्छौँ। चङ्गा चेट मजा भइरहेछ। चङ्गा चेट गर्नु मजा आउँछ नि त अर्काको चङ्गालाई होइन।
तानेर चुडाइदिन्छ।
त्यही त यस्तरी तानेर चुडाइदिने हौ।
यसरी चङ्गा उडाउँदै अब चित्त बुझाउनु पर्छ। बाइकमा बसेर जाने त्यही मान्छे छ यहाँ।
लिनु भइहाल्छ नि।
सानो कस्तो ठुलो, सानो कस्तो ठुलो चङ्गा।
उडाऊँ न यहाँ। खोइ आमा, के चङ्गा हो यस्तो?
डेमोवाला सकिहाल्छ।
उठ्छ
कत्रा कत्रा कत्रो चङ्गा हो। लु न यो लगाउनु त।
यहाँ लगाउनु।
ल नर्सँग दे त बाबालाई।
बाबु, पहिला म
ल
ल
मेरो यो चङ्गा
चङ्गा उडाउनुलाई पनि ठाउँ खोज्दै आउनुपर्छ साथीहरू।
एउटा खै।
यस्तो पो छ त हौ यो सहरिया भन्ने ठाउँ त नराम्रो रहेछ हौ भन्नु न। सबै मान्छे हुन्छ नि डाँडा काँडा सबै भ्याइसकेको हुने क्या। अनि हामी त अनि ठाउँै नभएर अनि यहाँनिर आएको छौँ हुप्पेलान छेउमा। यहाँ चाहिँ धन्नै हुनुहुँदो रहेनछ। एकछिन उडाउँछौँ, एकछिन रहर पुरा गराइसकेपछि घरतिर लाग्नुपर्छ साथीहरू। हावा आयो, उडायो।
ल ल,
लु ठाउँ पनि नपाइने हौ। अब घरतिर उडाऊँ भने के गर्नु साथीहरू, माथिबाट त हुन्छ नि त, अर्काको घरतिर जान्छ, छततिर जान्छ, अनि केमा अड्किन्छ।
एउटा सिङ्गाले त नर्छ
अनि
टुथपिक जस्तो।
अब यहाँ कहाँबाट पाउनु टुथपिक चाहिँ। अनि त्यही भएर चाहिँ अनि अर्काको घरतिर जान्छ। अनि त्यही भएर हामी चाहिँ यहाँ पर कसैलाई डिस्टर्ब नहुने गरी एकदम रमाइलो गरेर उडाएर जाउँ भनेको त के गर्नु। यहाँ बनाउँदै हुनुहुन्छ यसरी। चङ्गा उडाउनुलाई नि यो के अरे धागो गाँस्नुलाई नि आउनु पर्दो रहेछ है त, न त नआउने रहेछ। उहाँ चाहिँ पहिलाको चाहिँ चङ्गाको राजै खेलाडी हुनुहुन्थ्यो जस्तो लाग्यो।
हो हो त।
पहिला पहिला चङ्गा उडाइ हिँड्नुहुन्थ्यो होला नि त होइन?
अनि दसैँमा नउडाएर कहिले उडाउँछ त?
अहिले त उडाउने अहिले नै हो। पहिला केटा त केटै हो कि, तर बुढेसकालको केटा हुनुभयो क्या तपाईँ, बुढेसकालको।
नाटक गर्छ,
आफूले गोजीबाट राखेर।
मेरो
ल हामी चाहिँ बनाउँदैछौँ, यसरी बनाउनु पर्छ चङ्गा चाहिँ। पहिला सुरुमा दुईवटा पुवाल राख्नुपर्ने रहेछ, किनभने मलाई त आउँदैन, त्यही भएर मैले यहाँ भनेर हो। ला अनि यत्रो यत्रो हावा छिर्दैन यो पुवालबाट।
केही फरक पर्दैन।
अनि त्यस पछाडि यसरी आधी चुटाउनु भएको, खोइ के हो के हो चुटाउनु भएको तपाईँले धागो? केले चुटाउनु भयो?
किन यत्रो ठुलो बाबु? त्यो चङ्गा अब उडाउनुहुन्छ, उडाउनुहुन्छ त्यो चङ्गा?
अनि त्यस पछाडि उहाँ तल यसरी गर्नुपर्ने रहेछ,
कुन हो उडाउँछ नि?
त्यो चङ्गा ठुलो अब
एउटा माथि डाँट्ने र एउटा तल। यो चङ्गा कत्रो कसरी उडाउनुहुन्छ होला भनेर म चाहिँ यहाँ हेर्नलाई एकदम एक्साइटेड छु।
कसरी उडाउनुहुन्छ? अब माथि माथि उडाउनु कतिजना होला?
दाइले हेल्प गर्दै हुनुहुन्छ
होइन।
कहिले हो नर्साङ यो?
हो एउटा ऊ यहाँ लट्ठी दाइ
हुनु हुनु खोजेछ है यो।
के उड्नु? अब कस्तो हुनु हुनु आँटेछ, उड्नै पर्यो नि।
अलिकति मिलाउनुपर्छ।
खै त्यो ठुलो चङ्गा कहाँ गयो
यो नर्साङको लागि हो नि।
के अरे उयो जस्तो छ, के भन्छ
मान्छे?
फोटो खिच्यो हुन्छ चङ्गा समातेर।
अन्त ल खोइ उड्यो, ला घुम्यो त भएन क्या हौ। ए नि ल ल ला हावा धेरै आयो कि के हो, के यस्तै हुन्छ हौ। खोइ नर्साङको हो यता लिन।
सरे रहेछ नि त।
कुन चाहिँ?
धागो सर्दो रहेछ। के पैसा?
अरे ओइ ओइ नर्साङले गर्यो त ओइ वाउ।
अँ अँ अँ। वा नोर्साङले ए ए ए झऱ्यो। ल ल ल ल ल ल ल ल, उडा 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 यसरी नै।
यसो हावा चल्यो, हावा चल्ने छैन।
मलाई
भयो भयो भयो,
ए उडेछ उडेछ हाम्रो अर्को पनि होइन।
अब ठिक भयो।
खोइ त अनि के भयो यस्तो?
हावा खाएन त।
ओइ नर्साङ उडा न। नर्साङ खतरा उड्ने रहेछ। लु खतरा उडा त नर्साङ। छोरीको नर्साङलाई म त अरे उडा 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 उडायो उडायो उडायो। अँ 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 ला झऱ्यो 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 हाम्रो अर्को झऱ्यो झऱ्यो झरेन झरेन। नोर्साङले उडायो। ओइ तँ चाहिँ यता आइज न। ल ल ल ल ल ल ल ओइ नाच्छ त नि। यतिको उड्यो भने हुन्छ। उफ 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 के भयो यो त घुमे घुमे गर्छ ला। हेर्नेको ताती छ फेरि। नर्साङ उडा न, खोइ त छिटो उडा न, ढिलो भइसक्यो, 5:30 भइसक्यो नि, घर जानु ढिलो भइसक्यो। हो उडाएको उडाएको न, धित म मर्ने गरी। ला यसले त के गर्छ गर्छ, यतै मात्रै ल्याउँछ त। ल
ल जाउँ।
नझार्नु है फेरि।
अब उड्छ मजाले।
अँ आम्मामा
अब माथि हावा लाग्छ क्या, यता चाहिँ हावा लाग्छ।
अँ त्यही त हजुर। आइज
किन?
ल अहिले नर्साङलाई धेरै अहिले उ गऱ्यो भने अहिले के अरे उडाउनु भयो त यो चाहिँ डोरी खतरा होला यसको त।
अघि उडाइदिनु
आम्मामा भाटा छ अनि यसको त, अनि यत्रो यत्रो भाटा लाउनु रहेछ।
उताबाट उडाउन यहाँ।
दुईजना बाउ छोरीको कम्पिटिसन चलिरहेछ। नर्साङ लु लु छिटो। दसैँ आयो दसैँ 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 दसैँ। खोइ त अनि उड्दैछ उड्दैछ नर्साङको पनि। खोइ बाबाको आम्मामामा कहाँ छ हौ?
माथि।
आम्मामामा के हो नि यस्तो? अनि यो त हाम्रो झरी गयो भने त अनि यो त खोज्ने चान्स त छैन त। मलाई चाहिँ आउँदैन फेरि यो। खैले
यो मेरो मम्मीको ट्राई हो। Mummy good good. मम्मीले आउँदैन। उही गयो गएन। मम्मीले च्यात्याउने भयो। त्यसरी उडाउँदै उडाउँदै छिटो ल्याउनु।
आउँदैन त।
यहाँ उडाउने
ऊ भयो।
मम्मी।
ए अँ नर्साङले नि अँ नर्साङको चाहिँ टाउको वरिपरि मात्रै घुम्छ, बाबाको टाउको झार्यो। छ्या हँ
ठिकै त तिमीले यो उडाएको।
आम्मा हिमालमै गएर उडाउँदै हुनुहुन्छ। कस्तो लागिरहेछ भन्नु त?
दसैँ आयो जस्तो।
ए दसैँ चाहिँ लाग्यो अब चाहिँ?
ल उडाउ,
मलाई आउँदैन अहिले, झर्छ होला दसैँ। ऊ झऱ्यो झऱ्यो घुम्दैछ।
झर्दैन क्या।
खैले त झऱ्यो भने त फेरि जान्दिनँ, फेरि मलाई आउँदैन।
अँ अँ घुमाउ। अँ।
गयो।
तल हुप्पील्यान्ड यति धेरै मान्छे हुनुहुन्छ, कहीँ खाली छैन हौ ठाउँ त। आमामा चङ्गा उडाउनु तर।
ल यहाँबाट देख्दैन यो। मम्मी त कोसिसमा हुनुहुन्छ, मम्मीले गर्ने हो।
कता हौ? छ्या बाबाले हेर्न, आमामा जित बाबाको यहाँ कम्ता मेहनत लागेको छैन। आमामामा खुट्टा देखाइदिन्छु म कसरी गर्दैछ भन्ने कुरा। यहाँ हेर्न, हेर्न, आमा मास्टरै रहेछ नि, मास्टर बा मास्टरै हुनुहुँदो रहेछ। यो चङ्गा त नि झर्लाई नोर्साङ नउडाउनु त अगायो के को उडाउने, अब जाने हो, 6 भइसक्यो, ढिलो भइसक्यो, रात परिसक्यो। प्लेनलाई छुला जस्तो छ त हौ तपाईँको चङ्गाले त, प्लेनभन्दा माथि छ। प्लेन हेर न त्यहाँ छ, अनि बाबाको हेर त कहाँ छ। लु है लु, जाडो आएछ है, जाडो महिना। म त चिसो यो माथि यो उयो रहेछ पिपलको रुख, पिपलको रुखबाट चाहिँ यस्तो चिसो हावा आइरहेछ कि मेरो त टाउकै दुख्न थालिसक्यो। अछु पुग्यो नर्साङलाई खेल्नु, अब जाने के को छैन, 6 भइसक्यो,
मम्मी भात पकाउनु।
हुँदैन, अब जानै पर्छ खेल्नु खेलियो। आमा लास्टै चिसो, मेरो त टाउको दुखिरहेछ। आयो यहाँ हेर्नु न फेरि मेहनत कता गयो, यहाँ हेर्नु न कता गयो, यहाँ हेर्नु तल ज्याकेट पनि खोलिहेऱ्यो। आमामा चङ्गाको लास्टमा आफ्नो काम चङ्गा चुडिएर फेरि तान्दैमा छ। कस्तो अप्ठ्यारो हो यो, के यस्तो गर्दा हुन्छ ल हौ। अहिले चाहिँ साँझ 6 बज्यो होइन, हामी चाहिँ कति 5 बजीतिर आइपुगेको थियौँ होला, 6 बज्यो। अनि यस्तो छ क्या फेरि यो हामी चोबारमा हिँडिरहेको छौँ, चरानी चोबारमा हिँडिरहेको छौँ। साँझ पऱ्यो साथीहरू, अब घरतिर जाँदैछौँ। एकदमै रमाइलो भयो होइन, अनि चङ्गासँग नि खेलियो खेलाइयो, अनि घरतिर जाँदैछौँ साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट, अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। अनि च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला साथीहरू। यो चाहिँ हिँड्ने बाटो, हामी मर्निङ वक यहीँबाट हिँड्छौँ। अहिले चाहिँ हामी स्कुटरमा भएर हामी यो बाटो हिँड्दैछौँ है। हामी घरतिर लाग्दैछौँ, सबैजना चङ्गा खेल्नु होला, रमाइलो गर्नु होला भन्दै वान सेकेन्ड ह्याप्पी दसैँ भन्दै बाई बाई।